दिनुहोस्।
र विशेष आज 28 तारिकको दिन भारतीय जनता पार्टीले 8 तारिक अगस्तको दिन जुन चाहिँ ट्रेनी लेडी एउटा डक्टरको विषयमा जुन चाहिँ कलकत्तामा एउटा घटना घटेको थियो है, त्यो घटनालाई लिएर कलकत्तामा धेरै गन्डागोल भइरहेछ। त्यसलाई लिएर आज जुन भारतीय जनता पार्टीले बङ्गाल बन्द डाकिएको थियो र यो बङ्गाल भारतीय जनता पार्टीले जुन चाहिँ आजको डाकिएको बन्दलाई चाहिँ कङ्ग्रेसले पूर्ण रूपले विरोध गरेको छ। कङ्ग्रेसले किन भन्दाखेरि हामी विशेष गरी कङ्ग्रेसको तर्फबाट विरोध गर्छौँ, किन भनेदेखि यो जुन चाहिँ बन्द चाहिँ राजनीतिले प्रेरित छ भारतीय जनता पार्टी। किनभने भारतीय जनता पार्टीले 2014देखि नै बङ्गालमा प्रेसिडेन्सियल गभर्नर राष्ट्रपति शासन लागू हुनुपर्छ भनेर जोड दिएको थियो। साम दाम दण्डभेद सबै लगायो भने राष्ट्रपति शासन लगाउनुको निम्ति भोटमा जितेर सत्तामा आउनु सकेन, जम्मै तरिकाले अप्नायो सत्तामा आउनुलाई, तर सकेन। नसक्दा एउटा भारतीय जनता पार्टीको एउटा नीति नै छ कि त एमएलए एमपी किन्नुपर्छ, सरकार ढाल्नुपर्छ, कि त यस्तै प्रकारले गन्डामा इन्भल्भ गरेर जनतालाई उक्साएर लगेर जनता सरकारलाई ढाल्नुपर्छ, सरकारलाई रिसाउनु दिनुपर्छ भन्ने कुरो उहाँको नीति नै छ। यो नीति गरेर बारम्बार चारैतिर नभएको होइन, भइरहेकै हो। र यदि भारतीय जनताले त्यो 8 तारिकको दिन लेडी डक्टरमाथि जुन चाहिँ घटनालाई लिएर इमान्दारितापूर्वक नै यो आन्दोलनलाई सपोर्ट गरेको हो भनेदेखिलाई उन्नावको केसलाई जति पनि युपीमा केसहरू भयो, ब्रिजभूषण केसहरूलाई किन त्यहाँ हल्कासँगले लियो, तिनीहरूलाई किन एरेस्ट गर्नु सकेन? त्यहाँ त बीजेपी गभर्मेन्टको सरकारै थियो त्यहाँनिर है, उसले लिनु सकेन, उसलाई चाहिँ तिनीहरू त सेफ गार्ड गर्यो, उसलाई बचायो, अहिलेसम्म एरेस्ट गर्न सकेको छैन। भनेदेखि एउटा कलकत्तामा चाहिँ आएर एउटा लेडीको जुन चाहिँ घटना भयो, यसलाई चाहिँ कसरी चाहिँ यति ठुलो रूप दियो? विरोध सबैले गर्दैछ, जुन चाहिँ हामी कङ्ग्रेसले पनि विरोध गर्दैछ, तर कङ्ग्रेसले विरोध गरेको चाहिँ कस्तो भन्दाखेरि न्याय हुनुपर्छ, नारीमाथि न्याय हुनुपर्छ, जो कल्प्रिट छ त्यसले फाँसी सजाय पाउनुपर्छ भन्ने कुरोमा कङ्ग्रेसले पनि। भोलि त हाम्रो र्याली पनि थियो, कलकत्तामा एउटा र्याली थियो, कलेज स्ट्रिटदेखि लिएर श्याम बजार हुँदै धरमतलामा एन्डिङ भएर धरमतलामा पब्लिक मिटिङको भोलिको मिटिङ थियो। हामी 13 जना जाँदै पनि थियौँ, तर आजको बन्दले गर्दा हामी जानु सकेनौँ है। त्यस्तो थियो विरोध त हामी कङ्ग्रेसले पनि गर्दैछौँ न्यायको निम्ति, नारीको न्यायको निम्ति। तर बङ्गाल बन्द गरेर चाहिँ सरकार ढाल्ने चाहिँ त्यो एउटा नीति राम्रो राजनीति, एउटा राजनीतिले प्रेरित एउटा षड्यन्त्र हो भन्ने कुरो राजनीति गर्ने मान्छेहरूले चाहिँ बुझ्छ यो कुरालाई। राजनीति गर्ने मान्छेहरू जति पनि राजनीति जान्ने मान्छेहरू गर्ने मान्छेहरूले चाहिँ यो कुरालाई विरोधै गरेको हुन्छ। र यदि कालिम्पोङमा आज धेरै बन्द भएको देख्यौँ हामीले, धेरै जग्गा बन्द थियो र ती बन्द गर्नेहरूले बिहानदेखि बन्द गर्यो। र कालिम्पोङमा पनि त हिजोको दिन त्यस्तै एउटा घटना, ठुलो घटना झन्डैले घट्यो, घट्नु सकेन, तर ठुलो घटना हुनेवाला थियो। त्यो घटनामा दुईजना एरेस्ट भएर गएको छ। लु भोलिको दिन त्यो जति बन्द गर्ने नारी, त्यो कलकत्ताको इस्युलाई लिएर कालिम्पोङ बन्द गर्ने नारी जति दोकानहरू छ, मान्छेहरू चाहिँ बन्द गराउने भारतीय जनता पार्टीकाहरू छन्, तिनीहरूले यो 11 माइलको केसलाई लिएर भोलि दिन मैदानमा आएर गराओस्, त्यहाँदेखि हामी बुझ्छौँ भारतीय जनता पार्टीको इमान्दारिता है। तिनीहरू आफ्नो जग्गामा चाहिँ के दुनियाँ खतम बनाइसक्यो, दार्जिलिङ पहाड मात्रै होइन, कालिम्पोङमा धरी यस्तो भइसक्यो। त्यो एउटा लेडीलाई दुईजना भएर त्यसरी गर्यो भन्ने कुरो हिजोको जुन चाहिँ आयो, जेलमा छ दुईजना, थानामा छ अहिले है। त्यो काण्डमा यिनीहरू कोही बोलेको छैन। तर कलकत्ताको कुरोलाई लिएर एउटा नेताले भन्यो भन्दा पनि त्यो नेता राजनीतिक दलका नेता जसले चाहिँ यस्तो केसहरू अहिलेसम्म जोगाउँदै जोगाउँदै आइसकेको छ। विशेष गरी युपीमा जति पनि काण्डहरू भयो, ठुल्ठुलो काण्डहरू भयो युपीमा, यस्तो सब काण्डमा ती रेपिस्टहरूलाई है, जुन चाहिँ हत्याराहरू रेपिस्टहरूलाई बचाएर आयो, कसैलाई पनि एरेस्ट गर्नु सकेन। त्यस्तो पार्टीले बङ्गालमा यो सित लिएर बन्द गरेकोमा चाहिँ हामी एकदमै यसलाई विरोध गर्छौँ।
अच्छा, हिलाछेपी जस्तो भइरहेको जस्तो भान भइरहेको छ भन्ने कुरा पनि आइरहेको छ, किनभने यहाँ पोलिटिकल नै अघि आएको छ, विशेष संस्थाहरू भन्दाखेरि त्यो देखिरहेछ। के भन्नुहुन्छ यसमा? यसमा त मौका उनीहरूले त आफूलाई अगाडि बढाउने या फोकसमा ल्याउने मिडियाको अगाडि त्यस्तो पनि देखिरहेछ भन्ने कुरा आइरहेछ।
होइन, हिजोको जुन चाहिँ हामीले कलकत्तामा जुन चाहिँ देख्यौँ, कलकत्ताको जुन चाहिँ आन्दोलन छात्र सङ्गठनले गरेको भन्यो, तर छात्र सङ्गठन त्यस्तो 10,000 20,000 कलकत्तामा कहिले पनि त्यस्तो डक्टरको छात्र सङ्गठन त्यस्तो छैन, 10,000 20,000 है। तर हिजोको जुन चाहिँ त्यो षड्यन्त्र नै हो, त्यो म भन्दैछु, भारतीय जनता पार्टीले पुस गरेको सबै त्यो क्याडरहरू भारतीय जनता पार्टीले पठाएको, त्यो चाहिँ के हो भन्दा सत्ताको लागि सरकार ढालेर सत्तामा बस्ने षड्यन्त्र मात्रै हो। बीजेपी
राष्ट्रपति शासनको कुरा आइरहेको छ, यसमा कङ्ग्रेसको के टेक छ?
राष्ट्रपति शासन यदि न्याय छ, अब त्यो त सुप्रिम कोर्टले डिसाइड गर्छ, त्यो त सुप्रिम कोर्टमाथि त्यो जबरजस्ती जनताले गरेको हुँदैन। हामी यति हो, ल एन्ड अर्डर चाहिँ राम्रो हुनुपर्छ। यदि ममता ब्यानर्जी दोषी उसले पनि एरेस्ट हुनुपर्छ उसलाई।
आजको दिनमा जुन कालिम्पोङमा जुन वातावरण छायो, यसलाई के कस्तो पाराले लिनु भएको छ कङ्ग्रेसले?
आजको दिन त मैले भनिहालेँ त पहिले, आजको जुन चाहिँ बन्द डाकेको छ त्यसलाई हामी विरोध गर्छौँ। यदि यो बन्द चाहिँ हिजोको केस कालिम्पोङको त्यो केसलाई लिएर गरेको भए भव्य रूपमा बन्दलाई हामी सपोर्ट गर्थ्यौँ।
Thank you very much.